हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको च्याप्टर 4 लङ टर्म फाइनेन्सिङ अन्तर्गत रहेर फाइनल इक्जाम 2081 सालमा सोध्न सक्ने लङ र सर्ट क्वेसनको सम्भावित क्वेसनको सोलुसन भिडियो यहाँनिर लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरन्त प्राप्त गर्नुहुनेछ र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब यो लङ टर्म फाइनेन्सिङ स्पेसल्ली हाम्रो 10 मार्क्स र 15 मार्क्सको लागि न्युमेरिकल प्रोब्लमको लागि एकदमै धेरै इम्पोर्टेन्ट च्याप्टर हो। यहाँनिर हामीसँग कुनै पनि अरू अल्टरनेटिभ छैन है। हामीले यहाँनिर पढ्नुपर्ने भनेको मोडल क्वेसन 2080 सालको, 2079 सालको क्वेसन हो। त्यो बाहेक अहिले हामीले इम्पोर्टेन्ट प्याटर्नको रूपमा 2081 सालमा आउन सक्ने सम्भावित प्रश्नको रूपमा यो 2076को क्वेसन ल्याएको छौँ। यो 2076को मात्रै नभएर यहाँनिर यो च्याप्टरबाट आउन सक्ने अरू इम्पोर्टेन्ट प्याटर्नहरूलाई चाहिँ हामीले यहाँनिर मेन्सन गरेका छौँ। यो पहिला हामी यो 2076को क्वेसन हेरौँ अनि त्यस पछाडि अरू पनि कुरा हामी छलफल गर्दै जान्छौँ। यो अलिकति इम्पोर्टेन्ट लागेको छ है, मलाई चाहिँ अलिकति इम्पोर्टेन्ट लागेको छ यो प्याटर्न। त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई लिएँ है। यो लङ क्वेसनको चाहिँ मैले 2076लाई लिएको छु, त्यो हेरौँ त। ल, the Himalaya Tea Company HTC has grown rapidly during the past 5 year. यो लास्ट 5 वर्षदेखि चाहिँ, विगत 5 वर्षदेखि चाहिँ यो हिमालयन टी कम्पनी भन्ने चाहिँ एकदमै धेरै के भइरहेको रहेछ त, ग्रो भइरहेको रहेछ, एक्सपान्ड भइरहेको रहेछ। Recently the company discovered some good investment opportunity. अब यो कम्पनीले चाहिँ भर्खरै एउटा राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ के भएको छ त, डिस्कभर गरेको छ, पत्ता लगाएको छ, फेला पारेको छ। HTC Himalayan Tea Company plans to raise an additional rupee of 10 million through rights offering. अब उसले राइट्स अफरिङको थ्रुबाट चाहिँ 10 मिलियन पैसा चाहिँ के गर्न खोज्दैछ त भन्दाखेरि रेज गर्न खोज्दैछ, जम्मा गर्न खोज्दैछ है। अनि current market price of the company, यो हिमालयन टी कम्पनीको एउटा सेयरको मार्केट प्राइस चाहिँ कति रहेछ त, 250 रुपियाँ रहेछ। अनि it has 2 lakh shares outstanding. बजारमा चाहिँ उसका पुराना सेयरहरू कति रहेछन् त भन्दाखेरि 2 लाख रहेछन्। अनि stock holders are offered a new share price rupees 200 each भनेको छ। यो अफर प्राइस भनेको चाहिँ सब्सक्रिप्सन प्राइस हो। त्यो अफर प्राइस भनेको चाहिँ के हुन्छ, राइट्स अफरिङमा अफर प्राइस भनेको चाहिँ आफ्ना एक्जिस्टिङ सेयर होल्डर्सहरूलाई सस्तो मूल्यमा, मार्केट प्राइसभन्दा कम मूल्यमा उपलब्ध गराउने मूल्य हो, जसले चाहिँ सब्सक्रिप्सन प्राइस पनि भनिन्छ हामी है। सब्सक्रिप्सन प्राइस 200 रुपियाँ रहेछ। त्यो सब्सक्रिप्सन प्राइसमा चाहिँ ती एक्जिस्टिङ सेयर होल्डर्सहरूले त्यो एचटिसी अहिलेको यो हिमालयन टी कम्पनीको चाहिँ सेयर खरिद गर्न सक्छन् भन्ने चाहिँ इन्फर्मेसन हो। अब हामीलाई ए नम्बरमा भनेको छ how many new shares will have to be sold to raise required fund. त्यो रिक्वायर्ड फन्ड रेज गर्नको लागि 10 मिलियन फन्ड चाहिँ जम्मा गर्नको लागि चाहिँ कति सेयरहरू नयाँ बेच्नुपर्ने हुन्छ भनेको छ। अब यो फन्ड टु बी रेज हाम्रो 10 मिलियन छ। अनि सब्सक्रिप्सन प्राइस एउटा सेयर सब्सक्राइब गरेको चाहिँ 200 रुपियाँ पर्छ भनेपछि 10 मिलियन भनेको 10को पछाडि 6वटा जिरो डिभाइड बाई 200 गर्दा जति भ्यालु आउँछ त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि number of share will have to be sold to raise required fund है। त्यो रिक्वायर्ड फन्डलाई चाहिँ हाम्रो फुलफिल गर्नको लागि त्यति सेयर चाहिँ बेच्नुपर्छ जति हाम्रो यो 10 मिलियन हुन्छ। 10 मिलियन डिभाइड बाई 200 गर्दाखेरि आएको भ्यालु, ठिक छ। अनि बी नम्बरमा चाहिँ how many rights will be required to purchase new share. एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कति राइट्स आवश्यक पर्छ, यानि कि कति पुरानो सेयर होल्डरहरू जुन कति पुरानो सेयर बोकेका, जस्तो मानिलिउँ न पुरानो सेयर कतिवटा हुँदाखेरि चाहिँ एउटा नयाँ सेयर किन्न सकिन्छ भन्ने कुरा चाहिँ यसले भन्छ है। How many rights will be required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि कति राइट आवश्यक पर्छ त्यो हामीले निकाल्छौँ। त्यस पछाडि थ्योरिटिकल भ्यालु अफ राइट निकाल भन्दैछ, एक्स राइट प्राइस निकाल भन्दैछ हो। अनि त्यस पछाडि ई नम्बरमा चाहिँ यो हिमालयन टी कम्पनीको एउटा के रहेछ त भन्दा सेयर होल्डर रहेछ मिस्टर कपिल थापा भन्ने। उसको total assets consist of 1000 shares of Himalayan Tea Company. उसँग चाहिँ के रहेछ भने हिमालयन टी कम्पनीको 1000वटा सेयर रहेछ। अनि and rupees 1,50,000 before rights offering. Rights offering हुनुभन्दा अगाडि उसँग 1,50,000 रुपियाँ पनि क्यास हातमा रहेछ हो। Prepare the Mister Thapa's total assets before rights offering. Rights offering हुनुभन्दा अगाडिको मिस्टर थापाको टोटल एसेट्स चाहिँ कति हुन्छ त्यो तयारी गर्नु भनेर भन्दैछ। यो हामी देखाइदिन्छौँ एउटा स्टेटमेन्टमा है त। नेक्स्ट के छ भन्दाखेरि prepare a statement showing Mister Thapa's total assets after rights offering for each alternatives भनेको छ, अथवा इच अफ the action भनेको छ।
अब मिस्टर थापाले चाहिँ राइट्स अफरिङ पश्चात सबै राइट्सहरू बेच्दाखेरिको कन्डिसनमा उसको टोटल एसेट्स कस्तो हुन्छ, अनि सबै एक्सर्साइज गर्दाखेरि सबै राइट्सहरू एक्सर्साइज गर्दा किनेर राख्दा भनेको है, एक्सर्साइज गर्नु भनेको चाहिँ राख्नु भनेको हो, यो कन्डिसनमा के हुन्छ भनेको छ। अनि अर्को भनेको हामीले दुईवटा कन्डिसन यहाँनिर फेरि एड गरेका छौँ। एउटा चाहिँ बेच्ने पनि गर्दैन किन्ने पनि गर्दैन भने के हुन्छ भन्ने छ, एउटा चाहिँ पार्सियल्ली किन्छ पार्सियल्ली बेच्छ भने के हुन्छ भन्ने छ। त्यो चारवटै अप्सनलाई चाहिँ हामीले यहाँनिर मेन्सन गरेका छौँ, त्यो फाइनल इक्जामको प्रोस्पेक्टिभबाट सजिलो होस्, हामीले सल्भ गर्नको लागि सहज होस् भनेर है। अब हामी यसको डिटेलमा सोल्युसन हेर्छौँ। यो चाहिँ अब सर्टको लागि आयो भने पनि अलिकति छुट्याएर आउन सक्छ, लङको लागि आयो भने अलिकति लामो बनाएर आउँछ। यो अहिले चाहिँ हामीले लङ क्वेसनको पर्सपेक्टिभबाट हेरिरहेको हो। अब हामीसँग दिएको इन्फर्मेसन के थियो त भन्दाखेरि हामीलाई त्यो हिमालयन टी कम्पनीको लागि चाहिने पैसा चाहिँ कति थियो त 10 मिलियन थियो। मिलियनमा 6वटा जिरो हुन्छ है, मिलियनमा 6वटा जिरो हुन्छ। जति मिलियन भनेको छ त्यसको पछाडि 6वटा जिरो थपिदिने। अब 1.5 मिलियन भन्दाखेरि चाहिँ कसरी 6वटा जिरो थप्न मिल्दैन है त, 1.5 लेखेर 6वटा जिरो थप्न मिल्दैन। त्यो अवस्थामा चाहिँ पोइन्टमा दिएको अवस्थामा चाहिँ 1.5 लेख्ने अनि इन्टु गर्ने अनि एकको पछाडि 6वटा जिरो हालिदिने है। एकको पछाडि यहाँ कतिवटा भयो, 5वटा भयो, 6वटा गरिदिने, कति हुँदो रहेछ त 15 लाख हुँदो रहेछ। यहाँ 5वटा जिरो मात्रै आयो। अनि 6वटा जिरो भन्नुभएको थियो त 5वटा जिरो मात्रै आयो त भन्ने कुरा हुनसक्छ। त्यो भनेको चाहिँ हामीले एउटा जिरो यो पोइन्टले कटअप गर्छ है त। अब जस्तो मानिलिउँ 2.25 मिलियन भनेको छ अरे ल है, त्यो भनेको बेलामा के गर्नु पर्यो त भन्दाखेरि एकको पछाडि 6वटा जिरो हाल्नु पर्यो। गर्दाखेरि कति हुँदो रहेछ 22,50,000। यहाँ त 4वटा मात्रै आयो त भन्दा पोइन्ट पछाडि जतिवटा भ्यालु छ त्यतिवटा जिरो चाहिँ कटअप हुन्छ। अब जस्तो मानिलिउँ 3.725 को मिलियन गर्नु पऱ्यो भने इन्टु 3टा जिरो 6वटा जिरो गर्दाखेरि कति भयो त यहाँ 3टा मात्रै आयो। किन 3टा आयो? यो 3टा चाहिँ यो पोइन्ट पछाडिको लेखायो, यो बुझ्नु होला है। 10 मिलियनको कुरा भयो। अब करेन्ट मार्केट प्राइस चाहिँ अहिले भर्खरै बजारमा बेच्दाखेरि चाहिँ त्यो हिमालयन टी कम्पनीको एउटा सेयरलाई 250 रुपियाँमा बेच्न सकिने रहेछ। अनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भनेको ओल्ड, उसले चाहिँ अगाडि नै सेयर इस्यु गरेर चाहिँ कतिवटा सेयर चाहिँ आफ्ना सेयर होल्डर्ससँग रहेछन् त भन्दाखेरि 2 लाख सेयर चाहिँ रहेछन् है बाहिर। अनि सब्सक्रिप्सन प्राइस अथवा अफर प्राइस, अब उसले राइट्स अफरिङ गर्दैछ आफ्ना ती एक्जिस्टिङ सेयर होल्डर्स, यी 2 लाख सेयरहरू होल्ड गरेका जति पनि सेयर होल्डर्सहरू छन् ती सेयर होल्डर्सलाई चाहिँ यो बजार मूल्यभन्दा सस्तोमा उसले अफर गरिरहेको छ मेरो सेयर किन भनेर। त्यो अरूले किन्न मिल्दैन, जेनरल पब्लिकले किन्न मिल्दैन राइट्स अफरिङको सेयर चाहिँ, जो चाहिँ त्यो कम्पनीका एक्जिस्टिङ सेयर होल्डर्सहरू हुन् तिनीहरूले मात्रै किन्न मिल्छ है, तिनीहरूले मात्रै किन्न मिल्छ। यो चाहिँ 200 रुपियाँमै किन्न पाउने भयो। अब हामीलाई क्वेसन नम्बर एमा सोधेको छ how many shares will have to be sold to raise required fund. Required fund raise गर्नको लागि अथवा रिक्वायर्ड फन्ड प्राप्त गर्नको लागि चाहिँ कतिवटा नयाँ सेयर बेच्नु पर्ला भनेको छ। Number of new share will have to be sold equal to fund to be raise, हामीले कति फन्ड रेज गर्ने हो डिभाइड बाई सब्सक्रिप्सन प्राइस अथवा अफर प्राइस। यो फरक पर्न सक्छ है त, कहिलेकाहीँ चाहिँ अफर प्राइस मात्रै भनिदिन्छ अनि झुक्किनु होला, त्यो भनेकै सब्सक्रिप्सन प्राइस हो। 10 मिलियन डिभाइड बाई 200 गर्दाखेरि हाम्रो 50,000 सेयर चाहिँ के रहेछ त, नयाँ हामीले सेयर 50,000वटा बेच्यौँ भने चाहिँ हाम्रो 10 मिलियन चाहिँ फन्ड रेज हुने रहेछ। अब नेक्स्ट भनेको चाहिँ number of rights required to purchase one new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा पुराना सेयर हुनुपर्छ अथवा कति राइट आवश्यक पर्छ भनेको छ, त्यो पनि हामी हेर्छौँ। त्यसको फर्मुला भनेको चाहिँ number of old share divide by number of new share हो। ओल्ड सेयर हामीसँग 2 लाखवटा सेयर थिए, अहिलेको नयाँ सेयर चाहिँ कति हो त 50,000 हो। भनेपछि एउटा नयाँ सेयर किन्नको लागि चाहिँ 4वटा पुराना सेयर चाहिँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। नम्बर अफ राइट्स रिक्वायर्ड, अब त्यसलाई चाहिँ त्यही भएर राइट्स भनिन्छ, 4 राइट्स भनिन्छ। 4 rights equal to 1 new share भनेको है। अब what is the theoretical value of right भनेको थियो। अब भ्यालु अफ राइट चाहिँ कति हुन्छ त भन्दैछ, त्यो भनेको चाहिँ जहिले पनि हामीले P0 minus PS divide by hashtag minus hashtag plus 1 हो है, यहाँ माइनस लेखेको छु मैले, प्लस 1 हो, hashtag plus 1। P0 minus PS भनेको हाम्रो करेन्ट मार्केट प्राइसमा सब्सक्रिप्सन प्राइस घटाउने divide by hashtag plus 1 गर्ने, त्यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालु अफ राइट आउँछ 250 माइनस 200 डिभाइड बाई 4 भनेको हाम्रो ह्यासट्याग भयो। ह्यासट्याग भनेको चाहिँ एउटा नयाँ सेयर किन्नको लागि कतिवटा राइट्स आवश्यक पर्छ, कति पुरानो सेयर आवश्यक पर्छ भनेको थियो, प्लस 1 चाहिँ फर्मुलाको गर्दाखेरि हाम्रो 10 रुपियाँ पर्दो रहेछ एउटा राइटको भ्यालु हो। अब एक्स राइट प्राइस चाहिँ कति भन्दाखेरि त्यही करेन्ट मार्केट प्राइसमा यो भ्यालु अफ राइट घटाइदिन्छौँ, त घटाउँदाखेरि हाम्रो एक्स राइट प्राइस आउँछ है त। अब यी नम्बरमा चाहिँ हामीलाई के भनेको थियो भने statement of total assets before rights offering, यो मिस्टर के भनेको थियो नाम, मिस्टर कपिल थापा, मिस्टर कपिल थापाको चाहिँ स्टेटमेन्ट हामीले देखाउनु पर्ने छ। उसले चाहिँ 1000वटा सेयर चाहिँ हिमालयन टी कम्पनीको होल्ड गरेको छ र उसँग बिगिनिङ ब्यालेन्स चाहिँ कति छ त 1,50,000 छ। भनेपछि अब 1000 सेयर होल्ड गरेको छ, राइट्स अफरिङ हुनुभन्दा अगाडि चाहिँ उसले बजारमा बेच्यो भने 250 रुपियाँको गोटाले बेच्थ्यो भने चाहिँ 1000 इन्टु 250 भनेको 2,50,000 भयो। उसँग आफूसँग क्यास ब्यालेन्स कति छ त 1,50,000 छ। गर्दा जम्मा उसको सम्पत्ति कति हुने भयो त 4 लाख रुपियाँ चाहिँ उसको जम्मा सम्पत्ति हुने भयो। उसको टोटल वेल्थ यसरी देखियो। अब यी नम्बरमा चाहिँ हामीसँग कन्डिसन छन्। उसले सबै राइट्स अफरिङ पछाडि चाहिँ उसले सबै राइट्सहरू बेच्यो भने, सबै राइट्सहरू किन्यो भने, उसले बेचेन पनि किनेन भने पनि के हुन्छ र उसले चाहिँ अलिकति बेच्यो अलिकति किन्यो भने के हुन्छ भनेर चाहिँ हामीले त्यहाँनिर मेन्सन गरेका छौँ। ती सबै हामी कन्डिसनहरू हेर्छौँ र बुझ्ने प्रयास गर्छौँ है त। ल, statement of total assets after rights offering. Rights offering हुँदाखेरिको statement चाहिँ हामीले यहाँ देखाउँदैछौँ टोटल एसेट्सको। एउटा भनेको सेल अल राइट्स, सबै राइट्स सेल गर्दाखेरि अब फर्स्टमा चाहिँ तपाईँले कुरा बुझ्नुपर्छ, राइट्स अफरिङ भइसके पश्चात तपाईँको सेयर जुन सेयरहरू छन् त्यो ट्रेडेड हुने भनेको जहिले पनि सम्झिनु होला ex right price, ex right price, यसलाई के भन्छ? पिई भन्छ। कहिले पनि नबिर्सिनु है त। यो राइट्स अफरिङ भइसक्दा तपाईँको भ्यालु अफ स्टकको जुन क्यालकुलेसन हुन्छ त्यो क्यालकुलेसन हुँदा तपाईँसँग जतिवटा सेयर छन् त्यो चाहिँ एक्स राइट प्राइसमा ट्रेडेड हुन्छ, पिईमा ट्रेड हुन्छ। भनेपछि 240 निकालेको थियौँ हामीले पिई 240 इन्टु तपाईँसँग सेयर कतिवटा थियो त 1000वटा सेयर थियो, सक्यो त 2,40,000 रुपियाँ पैसा आयो। तपाईँसँग हातमा पैसा कति छ? 1,50,000 छ, यो पनि भयो। अब तपाईँको कन्डिसन के छ? अल राइटहरू चाहिँ तपाईँले सेल गर्नुभएको छ। अब राइट सेल गर्दाखेरि भ्यालु अफ राइट कति छ त? एउटा राइटको भ्यालु 10 रुपियाँ छ। जतिवटा सेयर हुन्छन् त्यतिवटा तपाईँसँग राइट हुन्छन्। भनेपछि 1000 सेयरको 1000 राइट भयो इन्टु एउटा राइटको 10 रुपियाँ भनेपछि 10,000 रुपियाँ भयो। टोटल जोड्दाखेरि 4 लाख रुपियाँ नै भयो। तपाईँको वेल्थ पोजिसन चाहिँ के भएको छैन त? चेन्ज भएको छैन यो सबै राइट्सहरू बेच्दाखेरिको कन्डिसनमा। दोस्रो कन्डिसन छ हाम्रो एक्सर्साइज अल the rights, सबै राइट्सहरू तपाईँले अब राख्नुभयो, अब राख्नुभयो भने के हुन्छ भन्ने कुरा छ। अब राख्दाखेरि हेर्नु भ्यालु अफ स्टक तपाईँसँग 1000वटा छँदैछन्। अब तपाईँले यो 1000वटा पुराना सेयरले कतिवटा नयाँ सेयर किन्न सक्नुहुन्छ भन्दा 4वटा पुराना सेयरले एउटा नयाँ सेयर किन्न सकिन्छ भने चाहिँ 1000वटाले कति भन्दा 1000 भागा 4, यहाँ कति आउने भयो त 250 आउने भयो, ठिक छ हो नि। 25 चौके 100 भयो, 25 चौके 100 भयो अनि एउटा जिरो थप्यो 250 भयो। 1000 प्लस 250 कति भयो? 1250 इन्टु 240 गर्नु पऱ्यो। 1250 इन्टु 240 गर्दाखेरि तपाईँको 3 लाख रुपियाँ चाहिँ टोटल भ्यालु भयो यो भ्यालु अफ स्टकमा। यो किन भयो भन्दाखेरि, किन यसरी यो 3 लाख भयो त? अगाडि त हाम्रो 2,40,000 आएको थियो, 2,50,000 आएको थियो भन्दाखेरि तपाईँले यो सबै एक्सर्साइज गर्नुभयो क्या, राइट्सहरू सबै एक्सर्साइज गर्नुभयो। एक्सर्साइज गरेपछि तपाईँको के हुन्छ त भन्दाखेरि नम्बर अफ सेयर बढेर जान्छ, नम्बर अफ सेयर 250 चाहिँ बढी भयो। अनि तपाईँको ट्रेड हुने चाहिँ राइट्स अफरिङ पछाडि ट्रेड हुने कति केमा हो त? एक्स राइट प्राइस पिईमा हो, त्यही पिईले मल्टिप्लाई गरियो, 3 लाख रुपियाँ भयो। ओपनिङ क्यास ब्यालेन्स तपाईँको कहिले पनि चेन्ज हुँदैन, तपाईँको पैसा घटेर जाँदैन, अब चोर्यो भने मात्रै जाने हो, चोर्दैनन् भन्ने कन्डिसन हुन्छ। यहाँ 1,50,000 छँदैछ। अब तपाईँले यो जुन एक्सर्साइज गर्दाखेरि पैसा त तिर्नु पऱ्यो नि त, होइन? त्यसै त हाम्रो एक्सर्साइज गर्न पाइएन होला, यो 250वटा सेयर त त्यत्तिकै त आएनन्, त्यसको लागि चाहिँ तपाईँले पैसा तिर्नु पर्यो। यो 250वटा सेयरको लागि चाहिँ तपाईँले यहाँनिर यो क्यास पेड गर्दाखेरि तपाईँले एक्सर्साइज गर्ने बेलामा क्यास पेमेन्ट गर्नुहुन्छ भने यो चाहिँ के हुन्छ त भन्दाखेरि सब्सक्रिप्सन प्राइसको पैसा बराबरको तिर्नुहुन्छ एउटा सेयरको 200 रुपियाँले। जुन पब्लिकलाई आफ्नो जुन एक्जिस्टिङ सेयर होल्डर्सलाई कम्पनीले अफर गरेको प्राइस थियो त्यो अफर प्राइसमा चाहिँ हामीले क्यास पेमेन्ट गर्नुपर्ने हुन्छ। 250वटा सेयर, यो बुझिहाल्नु होला, 1000वटा चाहिँ तपाईँको पुराना सेयर, एउटा सेयर नयाँ किन्नको लागि 4वटा पुराना सेयर चाहियो भनेपछि 250वटा नयाँ सेयर किन्न सक्नुहुने भयो। 250 इन्टु तपाईँको सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई हुन्छ, 200 गर्दा 50,000 भयो। टोटल तपाईँको वेल्थ नो चेन्ज 4 लाख नै हुने रहेछ, ठिक छ। अब मैले के भनेको थिएँ? पार्सियल्ली भनेको थिएँ। पार्सियल्ली भनेको चाहिँ केही राइट्सहरू राख्ने, केही राइट्सहरू बेच्ने। अब यहाँनिर चाहिँ एक्सर्साइज छ, यहाँनिर नम्बरहरू फरक पर्न सक्छ तपाईँलाई इक्जाममा आउँदा, त्यसलाई तपाईँले ख्याल गर्ने। अहिले चाहिँ मैले यो इक्जाम्पलको लागि 600वटा राइट्स चाहिँ तपाईँले एक्सर्साइज गर्नुभयो, किन्नुभयो, 400वटा राइट्स चाहिँ के गर्नुभयो त बेच्नुभयो भन्ने हिसाबले मैले गरिदिएको छु। यो चाहिँ एक्स्ट्रा हो है त, एक्स्ट्रा हो।
अब यस्तो हुँदाखेरि के हुँदो रहेछ, भ्यालु अफ स्टक भनेको 1000 छँदैछ, जतिवटा किन्नुभयो हेर्नु है, एक्सर्साइज गर्नु भनेको किन्नु, जतिवटा किन्नुभयो त्यो किनेको एउटा किन्दाखेरि मतलब चारवटा पुराना सेयरले चाहिँ एउटा नयाँ सेयर किन्न सकिन्छ भने चाहिँ 600वटा पुराना सेयरले कतिवटा किन्न सक्ने भयो त, 15 चौके 60, 150वटा किन्न सक्नुहुने भयो, ठिक छ। 150वटा चाहिँ यो सेयर नै भयो, यो पनि सेयर, यो पनि सेयर, कति भयो त 1150 सेयर भयो। यो ट्रेड हुने भनेको राइट्स अफरिङ पछाडि के हुन्छ अरे त, value of stock ex right प्राइसमा ट्रेड हुन्छ। भनेपछि 1000 छँदै थियो पुरानो, 150वटा नयाँ थप्यो 1150 भयो, अनि ट्रेड हुने चाहिँ एक्स राइट प्राइसमा कति भयो 2,76,000, ठिक छ। अनि ओपनिङ क्यास तपाईँको चोरी हुँदैन, त्यो कारणले गर्दा 1,50,000 जस्ताको तस्तै भयो। अब तपाईँले के गर्नुभएको छ भन्दाखेरि यो पैसा लिनुभयो हो, यो सेयर चाहिँ लिनुभयो, 150वटा नयाँ सेयर लिनुभयो, त्यसै आउँदैन, त्यो नआएको कारणले गर्दाखेरि पैसा तिर्नुहुन्छ। Cash paid for purchase, purchase गर्दाखेरि किन्ने तिरेको पैसा भनेको चाहिँ 150वटा सेयरको लागि 200 सब्सक्रिप्सन प्राइस चाहिँ 30,000 रुपियाँ चाहिँ तपाईँको घट्ने भयो, पैसा तिर्नुभयो, गएपछि त तपाईँको धन त बढेन नि त, त्यो कारणले गर्दा 30,000 रुपियाँ चाहिँ तपाईँको घट्यो। अनि त्यस पछाडि यो 400वटा राइट त तपाईँले के गर्नुभएको छ त, बेच्नु भएको छ। बेचेको कारणले तपाईँले क्यास रिसिभ गर्नुहुन्छ। 400वटा राइट्सको एउटा राइटको 10 रुपियाँले भनेको 4,000 रुपियाँ चाहिँ रिसिभ गर्नुहुन्छ। यसको पनि टोटल कति हुँदो रहेछ त, 4 लाख रुपियाँ नै हुँदो रहेछ। अब तपाईँसँग अर्को पनि एउटा अप्सन छ क्या, त्यो अप्सन चाहिँ के हो त भन्दा तपाईँले किन्न पनि चाहनुहुन्न, बेच्न पनि चाहनुहुन्न, त्यो बेलामा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँलाई घाटा लाग्छ है। कसरी घाटा लाग्छ भन्दाखेरि हाम्रो राइट्स अफरिङ पछाडि के हुन्छ त, मार्केट प्राइस जुन छ त्यो घटेर एक्स राइट प्राइसमा जान्छ, पिईमा जान्छ। तपाईँसँग 1000वटा सेयर थियो, 240ले गयो, कति भयो 2,40,000 भयो। क्यास ब्यालेन्स ओपनिङ कति थियो 1,50,000। अब बेच्नु पनि भएन, किन्नु पनि भएन, तपाईँलाई केही पनि फरक पर्दैन। भनेपछि तपाईँको टोटल वेल्थ चाहिँ के भयो त, घटेर आयो 3,90,000 भयो। यसरी हाम्रो यो हरेक कन्डिसनका चाहिँ हामीले टोटल वेल्थ पोजिसन निकाल्न सिक्यौँ। र अरू इम्पोर्टेन्ट क्वेसनको लागि चाहिँ 2080 साल, 80 सालको मोडल क्वेसन र 2079 साललाई फोकस गर्नुहोला। यति भन्दै आजको यो भिडियो चाहिँ यहीँनिर अन्त्य गर्छौँ। Thank you.